पहिले राख्नु पर्थ्यो। अब मलाई पनि पेट दुखिरहन्थ्यो के अरे, अनि मेरो पनि नाम लेखेर आइसक्यो, त्यही नाम लेखेर आइसक्यो।
यिनलाई पनि पछि यिनलाई पनि त्यही भयो।
त्यो उसको पत्थरी गरेको त्यहीँ हो र?
पत्थरीको त्यही हो, काठमाडौँ नि जानु पऱ्यो। अनि त्यही नाम लेखेर आइसक्यो। पछि दुखेर फेरि म जानु पऱ्यो, गएर त्यही भिडियो एक्सरे खोजेर गरिदियो।
त्यहाँबाट त्यो बेसै अब त्यहाँ उनको पनि बढी भयो ओभर।
हजुरलाई फेरि ठिक भयो त्यहाँबाट होइन?
त्यहाँबाट ठिक भयो।
त्यहाँबाट त्यो गएपछि तुरन्त अब उनलाई त इमर्जेन्सीमा भर्ना गर्नुपर्छ, जन्डिस छ भनेर तुरन्त टिचिङमा रेफर गर्यो, लेखिदियो।
तुरुन्तै गऱ्यो।
म त कति रुन्थेँ त, ऊ फ्रेनीले पछाडि नै रुने कि बेसै दुख्थ्यो क्या।
तुरन्तै गऱ्यो। उनलाई त त्यसै दुख्थ्यो। अब त्यो त्यसपछि त्यहाँ गएपछि
जन्डिस भएको थियो मलाई पनि, त्यो यहाँबाट जाँदा जाँदा भोलिपल्ट जन्डिस भयो, जन्डिस भयो।
त्यो पत्थरी भएपछि हुन्छ अरे क्या जन्डिस हुनु। त्यो बुवाको पनि पत्थरी छ नि त, त्यसले पनि सहयोग गरे कि बुवा।
त्यो पत्थरीले गर्दा हो कि।
त्यही हो।
यहाँ दुखेर नाइटमा गयौँ, अनि भोलिपल्ट बिहान
अब म पनि खुसी भएँ, 31 रुपियाँ ठिक भयो। त्यहाँबाट फर्केर आएँ। आएपछि अब त्यहाँ फेरि त्यो उल्टिएन, त्यो
ए ठिकै भयो पुरै है।
पुरै ठिक भयो। उसले अब अमिलो पिरो चिल्लो नखान भनेको थिएँ।
नाना भनेको थियो, त्यति बारेपछि भयो।
अब त्यहाँ एकछिन पनि एक साल जति कति उमालेको तरकारी खाएँ
गोरखपुर गएर आएपछि
हो र?
गोरखपुर फर्केर आएपछि त्यो काठमाडौँ गएर आएपछि त्यहाँबाट त्यो अमिलो पिरो चिल्लो नखानुहोस्, उमालेको नै खाएँ त्यहाँ खाएँ।
उमाले खाइस्यो।
त्यसपछि केही पनि भएन, ठिक भयो।
अहिले गोरखपुर त अपरेसन गर्नुपर्छ भनेको भएर एक्लै जानु टोक्रेको, एक्लै
एक्लै?
काठमाडौँ एक्लै गएको नि,
होइन कि
गोरखपुर एक्लै जानु भनेको?
एक्लै गोरखपुर एक्लै गएको हुँ।
काठमाडौँ त होइन, होइन, भाइलाई लिएर गएको, बर्खा खुम्ला लिएर गएको।
काठमाडौँ जाँदाखेरि पनि एक्लै गएको। बर्खा
खुम्ला लिएर गएको। गोरखपुर एक्लै जान्छु अपरेसन गर्नु भनेको छ मलाई भनेर तम्सिएको थियो। अपरेसन गरेर हजुर बेडमा बस्दाखेरि कसले खाना खुवाउँछ, कसले हुन्छ, त्यस्तो पनि एक्लै हुन्छ भन्नु। म त अब जानु बच्चा छ, मैले त्यहाँ गएर मैले केही जान्दिनँ, भाषा जान्दिनँ, अनि त्यसरी गएर हुन्न, बरु काठमाडौँ जाने भनेर भने। अनि खुमलाई त्यो आफ्नो भाइलाई, फुपूको छोरालाई अनि फोन गरेर
बर्खा
हाम्रो खेत किनिदिने होला होइन र?
होइन,
अरू हो?
बानी दाईको भाइ के, बानी दाईको फुपूको छोरा के।
को छोराहरू,
अनि होइन दाईलाई यसरी लिएर जानु पर्यो बाबु, यस्तो यस्तो भयो भन्नुहुन्छ, भाउजू लिएर भनेर त्यहाँको दुई भाइ भएर गएर जचाएर आएको। त्यति बेला फेरि भिडियो त अन्त थिएन।
बुवा गफ सुन्नु तपाईँले कहिले सुन्ने होला?
मेरो गफ सुन्न भनेर मलाई बोलाएको हो।
मान्छे पनि देखाउन त के अरे।
कति बज्यो?
गफ सुन्नु
कति बज्यो? ए मम्मी त्यो औषधि नमन लाग्छ।
गफ सुन्यो भने बुढापाका गफ सुन्यो भने यसो
हेर्नु यता हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु।
के नाम पर्यो?
ज्ञानेन्द्र।
ज्ञानेन्द्र। नाम ऋतु। ऋतु। सबारे नाम आफ्नो ससुरा तथा तपाईँको ससुरा पिता यो नाम
समस्त
पूर्तिका निमित्तकं सीतादानं
होइन, आउने बित्तिकै थमाउने घोत्ने बिर्सिन्छ।
ल।
जसरी छुट्छन्, त्यसो गर्ने पनि छुट्छन्, याद हुन्न पछि। त्यो भोट ल्याउने बित्तिकै थमाइदियो भने उतिखेर भयो।
लिएर बस्यो, लिएर बस्यो अनि आउने
पछि फेरि
त्यसले त्यति काम
पनि देखिनौँ र उहाँ ज्येष्ठ नागरिक वार्ड नम्बर 4 को ज्येष्ठ नागरिक समाजको पनि सक्रिय चाहिँ सचिव लगायत उपाध्यक्षमा पनि उहाँले काम गर्नुभएको हो। त्यसैले उहाँले आफ्नो जे जति सक्नुभयो सामाजिक काम, परिवारहरूलाई चाहिँ नि पठन पाठन, परिवारको आर्थिक व्यवस्थापन गर्नेदेखि लिएर बुवालाई पनि म देख्थेँ, उहाँको बुवालाई, बुवाको असाध्यै चाहिँ नि सेवा सुसार।
गर्नुहुन्थ्यो उहाँले। त्यसैले उहाँ दाईलाई, युवराज दाईलाई हामीले बिर्सिसक्ने अवस्था नै छैन। सबै क्षणबाट उहाँलाई सधैँ सम्झिरहने उहाँले चाहिँ यो समाजमा योगदान पुर्याएर जानुभएको छ। त्यसकारण हामीले समाजले सम्झिने ठाउँ एउटा रहँदा रहँदै पनि घर परिवारले पनि मलाई लाग्छ बाबुले अब अलि इमान्दारीपूर्वक बुवाले गरेका योगदानहरू, बुवा सामाजिक क्षेत्रमा लागेका योगदान तपाईँको काँधमा जिम्मेवारी आएको छ।
आयौँ र उहाँलाई भेट्ने अवसर प्राप्त गरेँ। र आज वास्तवमा मैले धेरै उहाँको बयान गर्न सक्दिनँ। हाम्रो एउटा बुटवल उपमहानगरपालिकाको एउटा अभिभावक, हाम्रो वडाको एउटा पिता हामीले गुमाएका छौँ र हामी मर्माहत पनि भएका छौँ। र उहाँ शालीन व्यक्तित्व, समाजसेवी र कसैलाई पनि कुनै दिन उहाँको मुखबाट नराम्रो शब्द भन्ने कहिल्यै पनि हामीले सुनेनौँ। र लगातार हाम्रो जुन हाम्रो वडामा हरेक सङ्घ संस्थाहरूमा उहाँ अग्रसर भएर हाम्रो यो बुटवल उपमहानगरपालिकालाई अगाडि लगाउनको निम्ति उहाँको महत्त्वपूर्ण योगदान रहेको कुरा हामीले बिर्सन सक्दैनौँ। चाहे यो लक्ष्मी विकास केन्द्र होस्, चाहे यो सामुदायिक वन आदर्श 4 नम्बर र 6 नम्बरको आदर्श सामुदायिक वन होस्, हरेक क्षेत्र चाहे पार्टीको कार्यक्रम होस्, समाजका हरेक गतिविधिहरूलाई निहालेर उहाँले हामीलाई एउटा मार्गनिर्देशन दिएर यो हाम्रो वार्ड नम्बर 4 लगायत बुटवल उपमहानगरपालिकालाई उहाँले ठुलो योगदान पुर्याउनु भएको थियो।
दाई पार्टीको एउटा होनहार सिपाहीको रूपमा काम गर्ने योद्धा हुनुहुन्थ्यो। उहाँले पार्टीले अराय गरेका कामहरू असाध्यै इमान्दारीका साथ पुरा गर्नुहुन्थ्यो र विशेष गरेर अझ मलाई सिङ्गो बुटवल उपमहानगरपालिका वार्ड नम्बर 4 समग्र भन्दा पनि हामी लक्ष्मीनगर क्षेत्रबाट जुन एउटा पार्टीप्रति प्रतिनिधित्व गर्ने क्रममा लक्ष्मीनगर क्षेत्रको जुन काम उहाँले जुन निर्वाह गर्नुहुन्थ्यो त्यसको लागि असाध्यै उहाँको अभाव क्षेत्रगत हिसाबले पनि खड्के चाहिँ मैले महसुस गरेको छु। 14औँ महाधिवेशनमा दाइसित धेरै लामो समय चाहिँ काम गरियो। लक्ष्मीनगरमा धेरै सङ्घ संस्थाहरूले काम गरे। कहिले पनि उहाँले कुनै पनि सङ्घ संस्थामा एउटा पदको लागि हानथाप भएर चाहिँ नि व्यवस्थापन गर्न कति गाह्रो हुन्छ अहिले भइराखेको छ। कहिल्यै पनि कुनै पदमा उहाँले दाबी गर्नु भएन। सल्लाह गर्दाखेरि हुन्छ म जता भए पनि चाहिँ ठिकै छ, तपाईँहरूले अराएको काम मैले गर्छु भन्नुहुन्थ्यो। र अघिल्लोचोटिको चाहिँ लक्ष्मीनगर विकास केन्द्रको चाहिँ अधिवेशनको बेलामा सदस्यमासम्म हामीले मिलाउन सकेनौँ दाइलाई र पछि मैले उहाँलाई सल्लाहकारमा चाहिँ मनोनयन गरेँ। उहाँले चाहिँ विकास केन्द्रमा बसेर पनि काम गर्नुभयो। वनमा पनि एकचोटि कार्य समितिको सदस्यमा दाइलाई चाहिँ पठायौँ।
बोल्दा बोल्दै चलाउने कि पछिबाट चलाउने, नबोलेको अब यिनी अब माथि यसो चला, नबोलेबाट चलाइदिने।
अलि यता गर्नु पर्थ्यो नि।
के भयो के भयो?
तुलसीलाई राधे राधे
राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण फुल बाहिर है बाहिर राधे राधे
यो पार्टी रहेछ नि त।